लास्टै धुलो चाहिँ बाटो चाहिँ ला धुलो खाइयो यहाँ। यस्तो भयो त सकिने भयो। त्यतै पनि म रिडी आइपुगेँ। हो, फाइनल हामी चाहिँ आइपुग्यो ल रिडीमा। यही हो काम भएको। यो बाटो चाहिँ ग्राभेल गर्दैछ, यस्तो राम्रो बनाउँदैछ। यो बाटो। ल YouTube, welcome back to another vlog. आयो सबजना सन्चै राम्रै हुनुहुन्छ होला, म पनि सन्चै राम्रै छु है। न्यू डे न्यू लक। धेरै दिनपछि फेरि मोटो भ्लग हेर्न पाइयो मेरो च्यानलमा भन्नुपर्छ। अगाडिको कुल पूजाको भिडियो, त्यसपछि अरू भिडियोहरू पनि हेर्नुभयो होला, रमाइलो थियो। अनि अब आज म चाहिँ रिडी जाँदैछु है। अहिले म चाहिँ एक्ज्याक्ट अहिले मङ्ग्रान भन्ने ठाउँमा आइपुगेको छु। अनि त्यहाँबाट अनि म बल्ल भिडियो सुरु गर्न थालेको। आज माउन्ट ल्याउनु भुलियो, त्यही भएर यत्तिकै भिडियो बनाउन थालेको। यो अपडेटमा म रिडीसम्म जाने काम पऱ्यो, सो म रिडी जाँदैछु। अनि हेरौँ है त बाटोमा के कस्तो हुन्छ। त्यस्तो राम्रो भिडियो गराउनु त पाउँदैन होला, त्यही पनि म यसो मिलेसम्म यसो सर्टहरू खिच्ने प्रयास गर्छु। त्यही हो गाइज, ल किप लभिङ किप सपोर्टिङ। बाटो यस्तै छ है, धुलै धुलो। म जाँदैछु, सोलो मोसनमा जानुपर्छ ल। यस्तै छ म चाहिँ यो अब म पाल्पामा छु है, अब म गुल्मी जाँदै हो। ल बाटो यस्तै छ, सर यस्तै छ है। अब पारीको बाटो चाहिँ पिच हुन थालेछ अहिले चाहिँ। पारीको बाटो यस्तै छ, पारीपट्टि ग्राभेल चाहिँ भइरहेछ, यस्तो राम्रो छ पारीको बाटो। जस हाम्रो पनि बन्लाइन अब पाल्पातिरको नि, त्यही भन्दै प्रे गरौँ। यस्तो यस्तै छ रमाइलो। हामी म खोलामा आइपुगेँ। ओके, म फाइनली चाहिँ अब गुल्मी आइपुगेँ, गुल्मीमा छु। आइसकेँ। यो बाटो चाहिँ ग्राभेल भइरहेको छ, राम्रो रमाइलो छ है बाटो। यो बाटो चाहिँ ग्राभेल गर्दैछ, यस्तो राम्रो बनाउँदैछ। यो बाटो पिच हुने रे, जस यो बाटो चाहिँ पिच हुने रे, सो त्यही भएर ग्राभेल गर्दैछ बाटो, जस रेनोभेट हुँदैछ है, बन्दैछ। ओ धुलो खायो धुलो खायो धुलो खायो धुलो खायो गाइजले। यस्तै धुलो उठ्छ क्या यो बाटो फेरि। आमामा कति धुलो हो गयो। म अहिले सातपुर आइपुगेँ, त्यसै चाहिँ सातपुरे ठाडो खोला। त्यही हो। ओके, एक्ज्याक्ट म अहिले चाहिँ खोल्टेपानी भन्ने ठाउँमा छु। मान्छेले यो त चिन्दैन होला पुरानो मान्छेले, यो यस्तो जङ्गल थियो कि यहाँवरि। अहिले पुरै रोड यत्रो ठुल्ठुलो बनाएछ। यहाँनिर चाहिँ फोहोरो फाल्ने बनाएको छ, तर कहाँको फाल्छ भन्दाखेरि खोइ थाहा छैन मलाई नि, तर रिडीतिरको फाल्छ कि क्या फोहोरो। यो त लास्टै एरिया, यो एरिया चाहिँ लास्टै प्रदूषण भयो क्या। यो चाहिँ यहाँको जस लोकल यहाँको अब यहाँ नजिकै छ क्या यहाँ गाउँहरू। यो अब जोगीथुमलाई यो नजिक उयहाँनिरको डाँडामा यो जोगीथुम हो। यो जोगीथुममा यसैको असर परिरहेको हुन्छ, जोगीथुम छ। अनि यहाँनिर चाहिँ अमराई भन्ने गाउँ छ कि एउटा, अनि त्यहाँनिरको लागि असर परिरहेको हुन्छ चाहिँ। यो चाहिँ राम्रो तरिकाले भन्नुपर्ने है सबले। तर यो पहिला पहिला कस्तो डर लाग्दै थियो कि हामी सानो सानोमा आउँदाखेरि आमासँग यो बाटो हिँडिन्थ्यो नि त रिडी आउने, अनि त्यति बेला कस्तो डर लाग्दो जङ्गल थियो। अहिले चाहिँ अब यस्तो फाँडेर यस्तो भइसकेको छ। त्यही हो गाइज, ऊ यो फोहोर चाहिँ व्यवस्थापन यहाँ लिएर व्यवस्थापन गरेको छ कि जङ्गलको बिचमा कति फोहोर गर्छ ल। त्यही हो, यस्तै छ। एकछिन रेस्ट गरिरहेको छु मैले। लास्टै धुलो चाहिँ बाटो चाहिँ ला धुलो खाइयो यहाँ। यस्तो भयो त सकिने भयो। त्यतै पनि म रिडी आइपुगेँ। ऊ यता रिडी त्यस्तै छ बाटो, यस्तै छ, धुलै धुलो धुलै धुलो छ बाटो, यस्तै छ। हो साथीहरू, डह्रो धुलो खाइयो, यस्तो भएछ भने सकिने भयो। यस्तो हालतमा म के जाने होला हौ, यस्तो हालतमा म रिडी जाँदैछु। ल त्यही छ, उयो अगाडि गाडी छ के, त्यो गाडी उठ्न पनि सकिन्न, यस्तो धुलो खाइयो।
ल त्यही हो, अब रेडी गरेर भेटौँ होला है त। त्यसै ल फाइनल हामी चाहिँ आइपुग्यो ल रेडीमा, यही हो काम भएको।
होला तपाईँले डायल गर्नुभएको।
अनि त्यो मलाई ऊ चाहियो फेरि ऊ त्यो के अरे कटिङ ओइल होइन हो, यो हेर त, त्यो उ गर्ने छ नि, घोट्ने घोट्ने हो, यहीँ हो नि।
घोट्ने कति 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 कतिवटा?
एक उलाई कति हो
60 रुपियाँ।
एउटालाई पिसलाई? भनेको मलाई टोटल त्यो डब्बे हुन्छ नि, हो त डब्बेलाई कति हो?
10 पिस आउँछ क्या सबैलाई। 10 पिस होइन, धेरै आउँछ।
म हो त हेर त,
यो त भ्याइँदैन युज गरेर,
एउटा यत्रो डब्बा हुन्छ नि त्यो 5-6वटा भएको क्या
20वटा पिसको डब्बा आउँछ दिम।
हो र, त्यो त धेरै हुन्छ यार।
अनि 5वटा वाला
हो त्यही त हो, त्यस्तो ल्याऊ मलाई, हो त्यति एउटा यही हो नि
डब्बै भनेपछि त यहाँ धेरै आउँछ। त्यही 5 पिस। अरू
होइन? स्टारको के स्टारको छैन?
स्टारको छैन, स्टारको राम्रो हुन्न,
म यो कहाँ मामाले जो काम गर्दै 10 वर्ष काम गरेको मान्छेले यो राम्रो हुन्छ बा भान्जा यो लिएर आऊ भनेर।
त्यो छैन भनिदिनु होइन। स्टारको बेचेर स्टारको बेचेर सबै उस गरेर छोडिदिएको स्टारको त्यस्तो।
छैन स्टारको?
स्टारको ल्याइन्न,
मामाले फेरि यहीँ स्टारको राम्रो हुन्छ भनेको थियो।
पहिला हामीले बेचिन्थ्यो, अहिले कपी आएको सबै सामान छिटो सकिन्छ क्या।
म बुटोलमा काम गरेको मान्छेको मैले फेरि त्यहाँ वेल्डिङ सोल्डिङ गर्नु
यस्तो स्टार सिस्टार भन्ने नाम हुन्न कि, यो राम्रो लेखेको छ नि, यो नेपाली मान्छेले मगाएर राम्रो भनेर लेखिदिएको मात्रै हो कि, आउने चाइनाबाट हो, आफ्नो नाम ठोकेको हो कि, राम्रो छ कि।
अनि
हामीले आफैले युज गऱ्यो भने चाहिँ त्यत्रो काम गर्ला। स्टारको छैन भन्ने
स्टारको नभए त्यही भए नि लगाउनु पऱ्यो के, म त्यही छ भनिदिनु पर्ला। यसको पिसको कति हो? यसको यसलाई कति हो पिसको? त्यो
एउटै हो कि रेट, स्टारको पनि 60 हो, यो 60 हो, त्यही पनि।
ल यहीँ लग्छु कि र कति खप्छ यार।
अर्कोचोटि यो माग्नुहुन्छ
यो भ्याइयो क्या जम्मा एउटा पट्टा घोट्दाखेरि गयो कि।
जान्न कि यो जान्न कि ढुक्क हामीले पट्टा घोट्या घोटाइसम्म माथि त्यही
अनि दुईवटा सेन्टर बोल्ट पछाडिको
हजुर त्यति हो,
अनि वेल्डिङ रड
त्यति तिन आइटम हो।
त्यति हो क्या हो। त्यो वेल्डिङ गर्दा लगाउने चस्मा छ र? कति हो त? कति हो? छ्या।
यो डिजाइनमा छ हुन्छ, अलि धेरै बिगेको
ल ल ल अरू कति हो यसलाई?
सजिलो हुन्छ क्या, यो धेरै पर्दैन।
अर्को छैन? अर्को हगान्छ? अर्को छैन?
अर्को डिजाइनमा छैन यार,
आउनु न
अर्को डिजाइनमा छैन।
बाबाले म जाँदासम्म पठाइदिन्छु भन्दै बुढाले। छैन अर्को? त्यसो यहीँमा नि लैदिनु पऱ्यो, एउटा भाँचिएको एउटा त्यही। यो त हुन्न होला यार बुढो मान्छेलाई यार।
किन नहुने, बुढो मान्छेले झन् लगाउँछ त्यो च्याप्प ढाकिन्छ।
त्यहीमा
म चस्मा ल्याइदिनु भन्थ्यो बुढाले,
चस्मा खोइ त,
भर्खर यहाँ ल्याइदियो। कति भयो यसलाई? कति हो यतिलाई? यसलाई
कति भयो रडलाई?
चस्मा एउटा रडलाई 900 रुपियाँ।
900 रुपियाँ पोका,
900 रुपियाँ। यो एउटाको यो 5वटा है अङ्कल।
त्यो 300 रुपियाँ,
अनि यो सेन्टर बोल्टलाई?
900, 900 रुपियाँ दुइटालाई।
सेन्टर होल पनि हो।
900 पैसा पछाडि चस्माको रेट लेख्नु
सेन्टर बोल्ट दुईवटा पछाडिको नि टाटाकै हो नि।
टाटाको हो।
चस्मा कतिवटा?
एउटा
एउटा एउटा
एउटा मात्रै।
इएन 2200 रुपियाँ भयो।
यो खासै म भिडियो गर्दैन होला बाटोमा फर्किँदा, त्यही अब कामसाम भ्याएर एक झोला।